सुर्खेतबाट पैदल यात्रा 31-32 दिन लगाएर रामबहादुर बोहरा काठमाडौँ जानु भएको थियो। दर्शक श्रोताहरू, त्यो पनि सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई भेट्न। तर केपी शर्मा ओलीज्यूले स्वागत गर्नु कुरा त बेग्लै हो, उहाँले भेट्न पनि खोज्नु भएन। तर को हुन् त आशिका तामाङ यसरी स्वागत गरिन्? हेर्नुहोस् यो भिडियो।
भित्रै छिराउनु भयो, तर चाहिँ उहाँको कार्यकक्ष हुन्छ नि, कार्यालयभित्रै जाँदा पनि प्रधानमन्त्रीले चाहिँ भेट्न सकेन, भेट्न।
ए हजुर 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 हजुर। ए प्रधानमन्त्रीले भेट्न दिनु भएन है, उहाँले तपाईँको स्वागत गर्नु भएन। म चाहिँ तपाईँलाई स्वागत गर्न चाहन्छु है काठमाडौँमा। तपाईँ त्यत्रो बाटोबाट हिँडेर आउनु भएको छ, तपाईँलाई चाहिँ भगवान् शिवले रक्षा गरून्।
हो
कर्णालीको मुद्दा बगाएर आउनु भएको, यहाँ आउन, तिमी बसेर नबस त, यहाँ समाप्त त। ल हजुरलाई चाहिँ स्वागत छ काठमाडौँमा होइन। कसैले नगरे पनि तपाईँलाई सम्मान गर्ने, तपाईँको कामलाई, तपाईँको साहसलाई सम्मान गर्ने मान्छे पनि छन् यहाँ।
जसलाई
प्रधानमन्त्री मात्रै यो देशको मान्छे होइन, यो देशको हरेक नेपाली नागरिक चाहिँ यो देशको प्रधानमन्त्री हो है। त्यही भएर चाहिँ एउटा मान्छेले त्यस्तो गर्यो भनेर तपाईँले चित्त नदेखाउनु होला होइन।
यो यसो यो तपाईँले सम्मान गर्नु भनेको हाम्रा कर्णालीका समस्याहरू मुद्दामा।
अनि यो चाहिँ तपाईँ मेरो तर्फबाट हजुरलाई यहाँ 15-20 हजार जति छ, अनि त्यो चाहिँ तपाईँको खर्च तपाईँलाई विचार, उहाँदेखि यहीँ आउनु भएको छ।
ल हस्,
अनि यो जुत्ता चाहिँ कसले दिएको हजुरलाई?
यसो मैले प्रधानमन्त्री कार्यालयबाट बुझेको हो।
ए
अनि मैले यो जुत्तालाई मैले कसरी माया गरेँ भने चाहिँ नेपाली ब्रान्ड भएर मैले यसलाई सम्मान गरेको हो, तर नेपाली भयो अनि यसले मलाई हेला गर्न मिल्दैन।
ए नेपाली ब्रान्डको जुत्ता हो। ए ए
तर मैले के सोचेँ त भनेपछि मैले के सोचेँ भने चाहिँ यो जुत्ता चाहिँ जसरी मैले उपहार पाएको
ए हजुर हजुर हजुर
छु, यदि हाम्रो मागहरू जसरी प्रधानमन्त्री कार्यालयले बुझेको छ अनि ती मुद्दाहरू चाहिँ भोलि यदि पुरा भएन भने यो उपहार फेरि फर्किन्छ।
हजुर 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 हजुर। ए उपहार फेरि फिर्ता गर्नुहुन्छ तपाईँले? ए जुत्ता चाहिँ लाउनु भएको छैन हजुरले?
मैले लासेन, मैले यो उपहार हो घाउ,
ए तपाईँको खुट्टामा घाउै घाउ छन् भनेर देखाएको थिएँ मैले होइन। अनि त्यसपछि गएर ए हाम्रो भाइहरू पनि आउनु भएको छ।
यो घाउको लागि गर्दा यो घाउको लागि मैले लाउनु नमिल्ने भएको छ।
ए ए ओके ए हजुर हजुर।
अनि मैले अब जति राम्ररी लाउनु नमिल्ने भएको छ।
तपाईँको खास मुद्दा चाहिँ एकमुष्टमा भनिदिनु न, के छ तपाईँको कर्णालीको दुःख?
एकदम भनेको भ्रष्टाचार नै हो।
ए भ्रष्टाचार नै हो?
अनि भ्रष्टाचारले सबै ठाउँमा छुने रहेछ।
ए ए ल हाम्रो अभियानमा हजुरलाई स्वागत छ।
ल हस् हस्
यो विषयमा चाहिँ म पनि अब छिटै अभियान बोकेर हिँड्दैछु र हजुरको होइन यो देशको प्रधानमन्त्रीले नसुने पनि यो देशको माटोले, यो देशको आमाले चाहिँ तपाईँको चाहिँ यो तपाईँको दुःख, कर्णालीको जति पनि दुःख त्यो छ त्यो चाहिँ सुन्ने हुन्छ भने मैले आश गरेको छु।
हस् ल हस् हस्, होइन म हुन्छ।